यस्तो यो मसला त खोइ सेतो छ त। हामीले चाहिँ सुकुटी बनाएको थियौँ कि, अनि सुकुटी चाहिँ फेरि अचेल घाम नै लागेको छैन नि त त्यस्तो मजाले। सो अहिलेलाई चाहिँ टक्क यसलाई सबै काटेर कराईमा फ्राई गर्न लागेको। कति कति हालिदिनु तेल भन्नु त?
एक
एक बटुको झन्डै एक बटुको त हाल्नु आँट्यो, हालिसक्यो होला है। लु लु, यति नै भएन भने फेरि थपाउला। गाह्रो छ हौ, घाम पनि त्यस्तो मजाले लागेको छैन, पानी आइदिन्छ, के हुन्छ। सुकुटी अनि केही अचार सचार बनाउनु पर्यो भने त गाह्रो छ। यहाँ किनेमा पनि बनाऊँ भनेको एकदमै गिदी भइसक्यो। अनि हाम्रो किनेमा बनाउने कहानी त कहानी नै भयो त।
घामै लाग्दैन नि।
घामले बिजोग बनाएको छ। यो सुकुटी पनि सुक्नु त सुकेको छ, तर त्यस्तो मजाले सुकेको छैन नि त होइन, मतलब अख्रक्क हुने खाले। ल अब गनाउँछ नि त, बिग्रिन्छ, गनाउँछ अब भएपछि त। त्यही भएर चाहिँ सबै पिस पिस काटेर फ्राई गरेर मसला ससला केही नलाई पठाउने होइन, फ्राई मात्र होइन।
मसला सबै लाउने नि, उता गएर पकाउनु नपर्छ। प्याज हेर, लसुन हेर त अब, लसुन।
लसुन त इत्रु इत्रु छ।
हेर न एकचोटि।
लसुन छनु त छ, तर त्यस्तो उ छैन यो। खोइ यो लोकल लसुन भएर हो। तेल त लगभग तात्यो त अनि।
किन लसुनहरू?
है, स्टेप स्टेप बनाउनु हुने यो यति अहिले फेरि यो एकछिनमा यो।
बुढाको अचार जस्तो गर्नु पर्छ।
ए बुढाको अचार होइन, याक्थुम्बाको अचार। ए टेरिका, यसरी चाहिँ उँभो लागिँदैन है।
बुढाको अचार जस्तो बनाउनुपर्छ।
याक्थुम्बाको अचार जस्तो बनाउनु न। उता पकाएर होइन अचार चाहिँ खानुहुन्छ?
अब नसुक्ने पर्ने।
यो यसरी पुरै धेरै तेलमा फ्राई हुँदा त कस्तो राम्रो देखिने रहेछ नि, झलल बलेको तरिकाको देखिने रहेछ क्या। ल अब हाम्रो सुकुटी चाहिँ फ्राई भइसकेको छ, अख्रक्कै भयो जस्तो छ है।
अर्को
यो बोसोवाला खान चाहिँ मजा आउँछ क्या अरूभन्दा पनि।
अर्को तार्ने हाम्रो थियो उता कता पर्यो।
ए त्यो वाला नि, जाली जालीवाला।
हुन्छ।
हुन्छ हुन्छ, केही हुँदैन। यो मुला कति कराउँछ नि, तर सबै यस्तोहरू कराउने त होला नि होइन?
चाखी हेर त कस्तो हुन्छ।
कुन चाखी हेर्नु? अहिले नचाखौँ न ल।
हामी त यसलाई धुई पखाली सबै गरिसकेको हो नि त।
हो हो।
सिकुटी बनाउन धुई पखाली गरेको भिटामिन जान्छ।
यस, धेरै धुई पखाली गऱ्यो भने पनि मिठो, यसको मिठोहरू जान्छ हौ।
झुल ओढाएर 2 दिन सुकाएको, त्यसपछि घाम लागेन अनि मलाई झम्चलेर यस्तो गरेको।
त्यही त होइन।
नभएदेखि त हामीले सिकुटी बनाउनु पर्दैन थियो, अब खङ्ग्रङ खङ्ग्रङ भुटेर सिकुटी जस्तै भइजान्छ नि त। 4 केजी मासुको कति हुँदो रहेछ विचार गर त।
4 केजी मासुको धेरै हो नि है।
धेरै फाइदा रहेछ नि। धेरै फाइदा हुँदो रहेछ।
हामीले 4 केजी मासु लिएको थियौँ, तर यो फल मासुको चाहिँ 700 रुपियाँ अरे केजी भैँसीको। हामीले 4 केजीको चाहिँ यो यति यति बनाएको।
हुँदो रहेछ हौ, तर आफै खटिनु पर्यो।
एउटा चाख दिनु पऱ्यो म कस्तो चाहिँ भएछ। यो बोसोवाला चाहिँ अलिक ठिक लाग्छ मलाई पिस। ला केही खाएको छैन यार बिहानदेखि, एकैचोटि यो खाइदिनु। खाली पेटमा म खाँदैछु यो के अरे सुकुटीलाई फ्राई गरेको तेलमा। दामी छ मासु भनेको मासु दामी हुन्छ, मिठो छ मासु भनेको मासु। मसलाहरू छर्केपछि त बब्बाल हुँदैछ।
कि मासुको अचार बेच्ने?
मासुको अचार बेच्ने? हामी त नबेच्यौँ होला ल। मासुको अचार कम्पिटिसनै धेरै छ।
माथिदेखि आफ्नै राँगा, लोकल राँगा कि देखाउन हाम्रो।
सुरुमा प्रोसेसै राँगा देखाउने, त्यस पछाडि मारेर काटेको बनाएको सब हो।
लोकल राँगै देखाउन।
त्यसरी त फेरि फेमस भइन्छ होला हौ धेरै। फेरि खाइदिनु पऱ्यो एउटा।
अलिकति के गर्छु भने म के गर्छु?
अब
मैले कहाँ दुईवटा अन्डा नानी माथि टेबलमै राखेको थिएँ हौ।
त्यो भैँसी पनि, लोकल भैँसी पनि देखाएर काटेर पनि देखायो भने त फेमस डेन्जर भइन्छ होला हौ। त्यस्तो गर्नु हुँदैन हामी, त्यो भएर नो बिजनेस। हाम्रो अर्को लट मासु पनि फेरि फ्राई हुँदैछ, I mean सुकुटी।
4 किलो मासुको कति हुँदो रहेछ है ल?
ल हेरौँ हेरौँ हेरौँ, अन्दाज गरौँ न कति चाहिँ हुँदो रहेछ। के जिरा के मिक्सरमा ग्राइन्ड गर्ने हो?
धोको जिरा यति नै सबै नै गर्छु।
ल।
धोको जिरा नभुटी।
हामीले चाहिँ यो के अरे मसला बनाउनलाई के के गर्नुहुँदैछ, अब के के लाउनुहुन्छ थाहा छैन। म चाहिँ भिडियो गर्नु यसो मन लागेर गरेको, गर्नु मन लागेन भने भरे भिडियो पनि गर्दिनँ। यति।
भिडियो त गर न।
यतिसम्म चाहिँ देखाएँ, भिडियो चाहिँ गर नगर। आयो, अनि कहाँ जान्छु भरे के हुन्छ, अनि टाइम लाग्छ होला नि त, त्यही भएर क्या मेरो टुप्पो ठेगानै हुँदैन, कहाँ जान्छु के गर्छु गर्छु।
भिडियो त गर नगर।
अनि के हामी चाहिँ आफ्नै बारीकै लसुन लाउने हो? तर यो लसुन त पुग्दैन होला त्यतिले त, पुग्छ?
नेपाल। हुन्छ, अब घरकै अचार हो।
जति मन लाग्छ त्यति हालिदिने नि होइन, आफै खाने आफै रमाइलो, कसैको रिभ्यू पनि चाहिएन, आफैलाई मिठो लाग्यो भने भइहाल्यो। यो चाहिँ दिन्न हौ मलाई,
कुनै दिन हाम्रो अचार बेचिन्छ भने
यो दिन्न, बेचेर आइफोन किन्छु।
त्यसो नभन न।
किन भन्दा भयो त। ल ल, यहाँ चाहिँ लसुन केलाउनु हुँदैछ, के के बनाउनुहुन्छ थाहा छैन।
मासु मासु लाउनु, मासु मासु।
के चलाउनु? आयो मासु चलाउनु पर्यो अरे हो। शब्द शब्दको हरे।
बन्दगी त के भयो? यहाँ सुन न, प्याजहरू काटेर लाउँछ नि, त्यसो लाउँछ नि, मिक्सरमा पिस्छु होइन, अनि यो तेलमा फर्काउँछु, पुरै तेलमा पाक्छ, अनि अर्को लाउँछ नि मासु लाउँछु।
हजुर अँ ल ल, जे गर्नु मन पऱ्यो यो मतलबै भएन नि।
राम्रो हुँदैन क्या त्यो।
कसैको बाल छैन, कसैको बाल छैन, आफ्नै स्टाइल। ए यो चाहिँ भर्खर मसला बनाउनु भएको, कति छिटो यो पनि पकाएर हाल्ने?
पकाउनुपर्छ।
मलाई चाहिँ थाहा छैन यो के हो यस्तो रेसिपी चाहिँ। तर यो म चाहिँ यसमा थोरै अहिले करेन्टको मसला हालेर खानु पर्यो ल, भातसँग कस्तो हुँदो रहेछ। तर बट the thing is करेन्टको मसला चाहिँ यो पिङ्कवालाको मसला छ, अब कस्तो छ थाहा छैन। यो चाहिँ मैले यत्तिकै साथीले दिएको थियो र लिएको थिएँ, तर यत्तिकै खाइदिइसक्नु भएछ क्या घरमा टक्क ट्याक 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 तोकेर। अनि यो अब यो कस्तो छ थाहा छैन यसको मसला चाहिँ। अब अर्को करेन्टको मसला चाहिँ एकदमै दामी लाग्छ क्या यसरी।
पिरो हुन्छ नि यसको।
अब यसको चाहिँ कस्तो छ थाहा छैन। पिङ्की छ, टेस्ट पनि अलिक क्युटी क्युटी खाले आउँछ कि क्या हो। यहाँ चाहिँ के के को बनाउनु भएको छ हौ?
त्यो अब अदुवा र लसुनको।
अदुवा र लसुनको मात्रै पेस्ट हो यो? ए ल, अदुवा र लसुनको पेस्ट अनि अरू केही छैन रहेछ। यो त खासमा त थोरै भएको, तर हामीलाई बाल छैन होइन, आफै खाने हो नि त। बाल छैन, कसैको बाल छैन हामीलाई, जस्तो बनाइन्छ त्यस्तै खाने, जस्तो मनपर्छ त्यस्तै खाने, कसैको डर पनि छैन, बाल पनि छैन, नो फियर। यो अचार ऊ अलिक छैन हौ, अलिक रातो रातो हुनु पऱ्यो होला नि त होइन, छैन त्यस्तो। यसो देखाइदिनु त, हाम्रो चाहिँ यो अब रातो रातो भइसक्यो, त्यही भएर।
रातो मात्रै होइन, रातो नै हो यसको।
के हो यो चाहिँ? जिराको
जिरा, धनियाँ अनि यो
नुन खुर्सानी, आफ्नै छ ढङ्गले मङ्गले रङ्गले। ए ल सबै हाल, मासु सब हाल्नुभएको?
सब त हो होइन।
थोरै थोरै राख्नु न, म उसँग खान्छु भनेर क्या।
केसँग?
निकाल्नु त चार पाँचवटा पिस निकाल्नु न।
यहीसँग खाऊ न।
होइन अर्को मसला त्यति धेरै भयो, धेरै भयो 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 भयो, त्यति धेरै पनि होइन क्या, भयो। करेन्टको मसलासँग क्या अहिले यो पिङ्की करेन्टको मसलासँग। ल तपाईँ चाहिँ यो चलाउँदै गर्नु, म चाहिँ भात खानु गएको ल। अलिअलि भोक लाग्दैछ कि गाइज,
कस्तो राम्रो छ।
भात खाऊँ भनेको सेलाउने बेला पनि भइसक्यो ल। अचार चाहिँ कस्तो दामी देखेको रहेछ, एक दुईवटा चाख्नुपर्छ जस्तो छ खानासँग। अब फेरि भात खानैतिर लागौँ। आजको मेरो खाना चाहिँ यही है। तरकारी चाहिँ कुरिन्डोको बनाएर रहेछ, अनि यहाँ अलिकति सुकुटी। ल यो चाहिँ करेन्टको मसला, पिङ्की करेन्टको क्या, स्टोभ बन्द रहेछ त। ओइ कस्तो यो यस्तो, यो मसला त खोइ सेतो छ त, देखिन्छ देखिँदैन, सेतो छ मसला त। नाकेमा त दुःख।
स्वास्थ्यको लागि हानिकारक छ भन्दा पनि हामीलाई खानु मनपर्छ है।
अब यो मिठो भएन। अर्को करेन्टको मसला छैन होला है अरू त।
होइन, करेन्ट।
हामी करेन्टै खाँदैनौँ खासै, कहिले खानु त। म त मिठो छैन अचार यसको। उयो मसला लगाएको अचार थोरै दिन त, चाख्दिनँ।
सत्तरी खाउँ।
यति बेला बाँधेर पुरा कुटेर एक बोतल कोकसँग कोठा थुन्यो भने खाइसक्नु सक्छ।
कहाँ खाइसक्नु यस्तो त म 4 केजी मासुको सुकुटी बाँधेर कुट्छु मासु नै हुनु भने जबरजस्ती खाँदा पनि सकिँदैन होला नि, पेट भुटेर मरिँदैन। ल अब म खाना इन्जोय गर्छु।